नमस्ते सबैजना है। यो भिडियो आउँदा आउँदा चाहिँ रक्षाबन्धनको दिन हुन्छ होला है, 9th of August. अन्त 9th of August चाहिँ रक्षाबन्धन हो। अन्त ह्याप्पी रक्षाबन्धन मेरो दादा सञ्जीव दादालाई, पल्टनमा हुनुहुन्छ है। अन्त मेरो अनुप दादा हुनुहुन्छ, घरमै हुनुहुन्छ। म योपालि चाहिँ रक्षाबन्धन लाउनु जानु पाइनँ, नानी पनि अलिक बिसन्चो छ। अन्त मेरो भाइ करण छ है, अन्त अभिषेक, अनि मेरो सुजित भाइ, सबैलाई ह्याप्पी रक्षाबन्धन। अनि मेरो छोरीको तर्फबाट पनि, उसको त फर्स्ट राखी थियो योपालि है, तर लगाएन। छोजेन, उसको छोजेन दादा, त्यहाँदेखि दोर्जे दादालाई, अनि यता रेहान दादालाई ह्याप्पी रक्षाबन्धन सबैजनालाई। हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अन्त आज फेरि नयाँ दिन है, नयाँ भ्लग लिएर आएको छु। अन्त आजको भ्लग चाहिँ के हो भन्दा चाहिँ, आज पनि त्यस्तो खास हाम्रो त अब अहिले त्यस्तो खास केही छैन है, र पनि तपाईँहरूले हेरिदिनुहुन्छ, माया दिनुहुन्छ, thank you सबैजनालाई। जसले पनि मलाई, मेरो फ्यामिलीलाई माया गर्नुहुन्छ है, कमेन्ट राम्रो राम्रो गर्नुहुन्छ। अनि त्यो कमेन्टहरू हेरेर अझै उयो लाग्छ, खुसी लाग्छ हो। त्यसको लागि सबैलाई मनबाट thank you. अन्त आज चाहिँ नि म दादालाई पोस्ट अफिसबाट सामान पठाइदिउँ भनेको होइन, जस्तै यो अब यो अचारहरू मैले अस्ति मम्मीले बनाइदिनु भएको सबै, अनि यो पठाऊँ भनेको, तर प्रब्लम भइरहेको छ क्या, पोस्ट अफिसबाट पठायो भने त कति टाइम लाग्छ, बिग्रिन्छ कि है। अन्त डिटिडिसीबाट पठाऊँ भन्यो भने पनि सामानको भन्दा, सामान किनेको भन्दा बेसी दाम त पठाएकै लिन्छ होइन। अब र पनि केही छैन त्यसमा, तर अब त्यहाँ पो छ कि छैन दादाहरूको, त्यहाँनिर पनि डिटिडिसी हुनुपर्छ नि त, त्यो त्यहाँ त्यस्तो भए मात्रै पुग्छ। अन्त त्यही अब म सोध्नु जानु आँटेको छु के चाहिँ गर्नु भनेर, अनि गएर सोध्छु के हुन्छ, तपाईँहरूलाई पनि भन्दै गर्छु। अचारहरू चाहिँ मैले फर्स्ट टाइम पार्सल गर्नु आँटेको, कहिले गरेको छुइनँ अहिलेसम्म अचारहरू चाहिँ। अनि अब यस्तो तेलको चिज, डब्बाको चिजहरू चाहिँ दिँदैन, अलाउ छैन भनेर सुनेको थिएँ, तर अब हो कि होइन त्यो चाहिँ अब डाइरेक्ट गएर थाहा हुन्छ। ल हेर्दै गर्नुहोस् होला। म चाहिँ अब यति लिएर निस्केको। अनि यसको लागि अब सेलो टेप होइन, न्युज पेपर, अनि एउटा कार्टुन पनि म्यानेज गर्नुपर्ने छ मैले, किनकि त्यसमा हालेर पठाउनुपर्छ नि त यो राँगाको मासु, ए, अचार, अनि यो पोर्कको अचार, यो डल्ले, अन्त यो न्युट्रेलाको अचार, यति चाहिँ पठाइदिउँ भनेको दादालाई। अब बिचरा कति खानु मन होला होइन पल्टनमा, अन्त पठाइदिउँ भनेको। ल हेर्दै गर्नुहोस् होला। अब म चाहिँ गएको, नानी सुतिरहेको छ हो, अन्त मम्मी बाबा हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, हेर्दै गर्नुहुन्छ। म चाहिँ गएर आउँछु स्पिड अब। अन्त बिसीले चाहिँ, बिसी चाहिँ दिल्लीमा छ नि त, ऊ चाहिँ अलिक नभ्याउने भयो। अन्त उसले चाहिँ यहाँको दादा सुनिल दादालाई पनि पठाइदेऊ न केही, अब उयो राखीको भाग, राखीहरू हालेर पठाइदेऊ ल भनेको छ। अब त्यो पनि सोध्नुपर्ने छ मैले। अब मेरो पनि दादा फौजमै पठाउनु पर्ने, यहाँ दादालाई पनि फौजमै पठाउनु पर्ने हो। अन्त अलिक अप्ठ्यारो हुँदो रहेछ क्या उयसमा पठाउनु चाहिँ, पल्टनमा पठाउनु चाहिँ। अब जान्छ जाँदैन, पुगाइदिन्छ दिँदैन है। अनि फेरि यो अचार भन्ने कुरा त बिग्रिन्छ होइन, त्यही भएर चाहिँ अब गएर सोध्छु, यता दादाको पनि सोध्छु, उता मेरो दादाको पनि सोध्छु, कति दिन लाग्छ के लाग्छ भनेर। हेर्दै गर्नुहोस् होला। अन्त तपाईँहरूलाई पनि थाहा हुन्छ, आइडिया हुन्छ है, यसरी पठाउँदा चाहिँ के हुन्छ भनेर। कतिलाई त थाहा होला, कतिले त पठाएको पनि होला है, कतिले ट्राई पनि गरेको होला। मेरो चाहिँ फर्स्ट टाइम हो नि त, त्यही भएर चाहिँ अनि तपाईँहरूसँग पनि सेयर गर्दैछु, हेरिदिनुहोस् होला। सो गाइस, म चाहिँ घर आइपुगिसकेँ हो। अन्त कार्टुन पनि खोजेँ एउटा, यहाँ कार्टुन रहेछ, अनि यो सेलो टेप हो। अब चाहिँ म त्यो डब्बा प्याक गर्छु। सो गाइस, म चाहिँ अब यहाँ लड्डु खाँदैछु हो। मेरो चाहिँ काम केही पनि भएन, सामान चाहिँ गएन हो।
अन्त जस्तो ल्याएको थियो त्यस्तै अब फर्काएर लाँदैछु घर। कस्तो दुःख लाग्दैछ हो। बिचरा मम्मीले कस्तो मेहनतले बनाइदिनु भएको थियो दादाको लागि। घर गएर भन्छु के भयो भनेर है। अब यहाँबाट चाहिँ म जान्छु। सो गाइस, म चाहिँ घर आएँ हो। जस्तो लगेको थिएँ सामान त्यस्तै वापस लिएर आएको छु है। अब दादाले चाहिँ हेर्छु, अरू उयो भयो भने म भन्छु भनिरहेको छ हो। अन्त आमालाई चाहिँ दबाई ल्याइदिएको भर्खर। यहाँ अस्ति डक्टर देखाएको रहेछ नि त। अन्त स्यान दत्त दबाई दिएको रहेछ। अन्त सकेर चाहिँ ल्याइदिएको आमालाई। अनि यो चाहिँ फुन्चीलाई लड्डु ल्याइदिएको। अनि यो चाहिँ दबाई 10 दिनको ल्याइदिएको छु अहिले आमालाई। अझै 10 दिनको ल्याउनुपर्छ यो सकेर।
यो चाहिँ 10 दिनको, अस्ति 10 दिनको खायो,
अब अझै 10 दिनको ल्याउनुपर्छ।
यो 10 दिन 20 दिन भयो नि नानी।
यो सक्यो भने चाहिँ 20 दिन हुन्छ, त्यहाँदेखि फेरि 10 दिनको खानु।
अझै 10 दिनको खानुपर्छ होइन यो सकेर। यो
सबै सेम हो, 10 दिनै।
पनि 10 दिनकै, अझै 10 दिनको किन्नु यो। यो त कत्रो आएको,
त्यो त कत्रो डर लाग्दो।
के हो यो?
कुन त
भिटामिनै हो यो, क्याल्सियमको।
भिटामिन, यो क्याल्सियम होला, यो क्याल्सियम त्यो अर्को भिटामिनको छ।
ल पनि त हाई हाई आउनु छोड्दैन त फेरि। सबैजनाले
मलाई पाएँ।
मलाई के के लागेको होला भन्दै थियो कालिम्पोङबाट पनि। यहाँ हेर्नु कमेन्ट पढ्नेहरूले त म यहाँ चाहिँ मेरो छोरीले पढेर सुनाइदिन्छ।
यस्तो त लाख लगन हो दि, राम्रो झारफुक गर्नुपर्छ। झारफुक त गर्नुभयो आमाले हो, र पनि त्यस्तो ठिक भएको जस्तो भएन। त्यसलाई चाहिँ दबाईहरू खानु हुँदैछ डक्टर देखाएर। टेक केयर दिदी भनेको छ सबले, take care, get well soon. ल मम्मीले पनि भनेको छ गेट वेल सुन सम्धिनी अरे। ब्लड सुगर अनि भिटामिन D12 check गर्नुहोस् भन्नुभएको छ। आमाले त्यही भिटामिन डीकै दबाई खानुहुँदैछ अहिले त हो। ब्लड सुगर चेक गर्नुभयो? ठिकै छ।
राम्रै छ,
आमाको चाहिँ टेस्ट गरेको रिपोर्ट यहाँ रहेछ हो, ब्लड कम्ती रहेछ,
कम्ती छ।
हेमोग्लोबिन 11 मात्रै छ।
हेर निन्द्रामा बनाएको सब्जी, आँखा पुरा बन च्याप्पै बनाउने।
झन् मासुहरू मिठै हुन्छ जे जस्तै पनि,
साग
नभए त है।
साग पनि डढाएको छु।
ए
साग पनि डढ्यो नानी। यो साग बनाउँदा त झन् निदाएछ भयो कुर्सीमै उयो। ला भिटामिन डी छैन भने निन लाग्छ।
जिउ अल्छी बोधो हुन्छ, जिउ बोधो हुन्छ नि।
ल है, म चाहिँ अब बेलैमा जाने रहेछ साथीभाइ हो। बाई बाई गर्दै गर्नु मलाई। म त फेरि ज्वरो पनि आयो पुरा।
खै न्युट्रेलाको अचार
कसले खान्छ न्युट्रेलाको अचार, मलाई के थाहा। यहाँ हेर्नु मेरो गति यस्तो भएको छ।
के?
अब फेसबुकमा पो भन्नु पऱ्यो ल है साथी हो मेरो त यस्तो भनेर। हौसी खेल्ने दिन आउँदै रहेछ राति।
खै
अब म छिट्टै जाने रहेछ साथीहरूभरिमा। साथीहरूभरिमा छिट्टै मैले चाहिँ टिकट गर्ने रहेछ, मैले थाहा भएँ, किनकि मलाई हाई आउँछ, त्यहाँबाट निन यत्तिकै आँखा झुमुक झुमुक हुन्छ। रिपोर्ट हेर्नु, ए रिपोर्ट पढेर सुनाइदियो होइन, सुनायो छोरीले। अनि कस्तो हुन्छ यस्तो निन लाग्छ हो, दबाई जति खाए पनि त्यस्तै हुन्छ। अनि करले काम गर्छु। साग पकाएको पनि निदाएछ भयो, उहीँ निदाएछ नानी
कहाँ?
त्यहीँ।
साग बसाइराखेर त म त यत्तिकै यत्तिकै निदाइ पो पठाएछ, धन्न डढेनस् हौ। डढ्यो नि अलिकति साग? डढेछ त। मासु झन् डल्लै डढेछ। गएछ खेर। ल है साथी हो, मलाई चाहिँ बेलैमा बाई बाई गर्ने रहेछ है सबैजनाले। आउँदै गर्नु है पछि पछि, भोलि पर्सि। म चाहिँ गएर बस्दै गर्नु पर्यो। यो खुट्टा पनि चिसो होइन। हिजो त खुट्टा चिसो भयो भनेर मैले फेसबुकमा अपलोड गरेको थिएँ नि होइन, भिडियो हालेको थिएँ मैले फेसबुकमा। भरे त ज्वरो आएको रहेछ हो, यताउति पनि गऱ्यो, यताउति पनि गरेँ, तर ज्वरो आएको रहेछ कि ज्वरोमा, किनकि मैले कति दिन भयो नि त मुरै खाँदै बसेको, भात खानु मन नलागेर मुरै मात्रै, फुन्चीले मुरै र पानी हाल्छ, नुन हाल्छ, मुरै ल्याइदिन्छ, त्यही खाँदै कति दिन भनौँ न, अब विश्वास लाग्दैन होला, बेसी भनेको मैले 4 दिन, 4 दिन खाएँ होला नानी मुरै, 4 दिन कि 5 दिन मुरै खाएँ। अनि चिउरा, पानीमा चिउरा हालेर खाएँ। चिउरा पनि ल्याएको थियो, चिउरा चाहिँ पानीमा टक्कै मनतातो पानीमा हाल्यो, नुन हाल्यो, अनि त्यसरी खाँदै दबाई खाँदै बसेको थिएँ। भरे त हिजो यस्तो जो पुरा मलाई बर्दास्त गर्नु सकिनँ होइन, म बस्नु सकिनँ। त्यहाँबाट चाहिँ म जबरा गएर चाहिँ ज्वरो नापेको थिएँ, ज्वरो रहेछ। अनि ज्वरोको दबाई पनि ल्यायो। ज्वरोको दबाई ल्याएर खाएर चाहिँ अनि अलिक हल्का भएको छ अहिले जिउ, अलिक कम्ती हल्का भएको छ। अनि अघि पनि खाएँ बिहान पनि दबाई। ल है साथी हो, मेरो चाहिँ टिकट काट्ने टाइम भएको रहेछ। यो अनुहारबाट चिनिहाल्छ नि, अनुहार जाने बेलामा अनुहार यस्तै हुन्छ अरे नि सोत्रेको।
ल आमा गएको, बाई बाई। यो चाहिँ शनिबार आउने अरे हाम्रोमा हो। के टोटोमा आउने? भाडा छैन होला? कति? 50 रुपियाँ कहाँ तल पुगाउँछु चाहिँ यहाँ? 100 रुपियाँ हो नि, 100 रुपियाँ बोकेर आइज, बरु घर फर्किँदा चाहिँ म दिन्छु, भेनाले पुऱ्याइदिन्छ। ल बाई। म चाहिँ हिँडेको घर गाइस, नानी घरमा छोडेर आएको छु हो। काम पनि भएन, कस्तो चाहिँ रिस पनि उठ्यो, मन पनि दुख्यो होइन, तर ठिकै छ। अब अरू केही अप्सन छ होला। घर जाउँ भनेको त आमाको पार्सल आएछ हो, खै देखाउनु त ल, हेरेर गइहाल्छु म।
पछि खै ल्याउ न त पैसा। हाबी पो बस्दो रहेछ हौ। खै हेरौँ कस्तो आएछ।
ए, यस्तो छ त चाहिँ।
ए, यो चाहिँ पुरै नखोल नानी।
कुन हो?
यो छ।
यो एउटा छ नि।
यो कलर त
मजाको कलर।
कलर मजा त मजाको नि, तर के गर्नु?
आइपुग्यो क्या मेरो चटनी चाहिँ, जस्तो लाग्यो त्यस्तै आइपुग्यो। म यति दुःखले बनाएको चटनी मम्मी।
त्यही त।
तर दादाले एक दुई दिन पर्खी हो, म भन्छु अब के हुन्छ, म यताउतै सोध्छु भनेको छ हौ। त्यो मेरो गाडी स्कुटीको उयो आएको आरसी। ए तपाईँ उनीहरूको त यस्तो जस्तो त्यस्तै हुन्छ त राख्दा।
खै के भएको, हावा पसेपछि हुन्छ।
खोलेर है, टेप सेप टालेको थियो होइन नि, कार्टुन सार्टुन खोजेर सब रेडी गरेको थिएँ, न्युज पेपरहरू।
यस्तो कसले
खाने मैले आफै गरेको नि, घरमा गएर गरेर चाहिँ लगेको। पोस्ट अफिसबाट त हुन्छ अरे नि हो, तर खोलेको छैन अरे। लु, यो चाहिँ अघि मैले ल्याइदिएको थिएँ हो, जलेबी। अनि यो मिस्टी चाहिँ नयाँ खाले अरे। मम्मी हेर्नुभयो सेप?
हेरेँ।
ए जलेबी मिष्टी अरे हौ। हो, नयाँ देखेर चाहिँ ल्याइदिएको हो। नयाँ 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 चिज एक्सपेरिमेन्ट गर्नुपर्छ होइन आन्टी?
निम्की पनि देखाउ तर कसैलाई नदेऊ।
अन्त सुन्नुभयो, निम्की पनि देखा हो तर कसैलाई नदेऊ अरे, मिष्टी चाहिँ दिनु है।
के? मिष्टी र जुलापी चाहिँ
निम्की चाहिँ आधी त सकिसकेछ हो। यो चाहिँ नानीले मम्मी बाबाले खानुहुन्छ भनेर ल्याइदिएको थिएँ। यति मात्रै थियो नि त, फेरि आजै
कमसेकम एक पाउ ल्याएको भए पो
बनाउँदै थिएँ, भर्खर आँटा गुन्दै थियो हो।
म त पर्खिनँ है।
पर्खिनु न भन्दै थिएँ, पर्खिनँ।
म निम्की चाहिँ मनपर्छ, नानीले पनि मन पराउँछ, बाबाले पनि हो।
अब
निम्की चाहिँ बेस्ट हो।
आन्टीलाई चाहिँ मिष्टी पुरा मनपर्छ अरे।
जुलापी पनि मेरो बेस्ट हो कि।
मैले त तपाईँको लागि ल्याइदिएको छु नि त जलेबी।
अन्त तिम्रो दाँत त दुख्दैछ, दाँत बल्झिहाल्छ
म त खान्छ होला कि भनेर हो।
दाँत पल्टिहाल्छ।
मम्मीले चाहिँ जलेबी खानु भएन, दाँत दुखिराख्नु भएको, दाँत दुखिराख्नु भएको, दाँत किराले खाएको छ अरे कि।
किराले खान्छ।
अन्त सो गाइस, मैले चाहिँ सामान पुऱ्याउनु सकिनँ हो, मतलब भएन सामान पुऱ्याउनु। कति ट्राई गरेँ होइन, कतिवटा पिनकोड पनि हालेँ त्यहाँ दादाको छेउछाउको हो, दादा चाहिँ जम्मूमा हुनुहुन्छ। अनि त्यहाँ छेउछाउको कतिवटा पिन हालेँ होइन, डिटिडिसीको सर्भिस चाहिँ त्यहाँ छैन रहेछ, अन्त हुँदैन अरे। अन्त फेरि पोस्ट अफिसबाट चाहिँ हुनु सक्थ्यो अरे, तर त्यहाँबाट चाहिँ उयो भएको रहेछ नि त, अहिले सिस्टम अपडेट भएको छ अरे, त्यसले गर्दाखेरि चाहिँ अस्ति 1 तारिकदेखि बन्द भएको अरे। अन्त अब यो महिना डल्लै बन्द हुनसक्छ भनेको छ हो। अन्त मैले चाहिँ त्यस्तोहरू केही थाहा नभई बनाएँ अचार है। अन्त डिटिडिसीबाट चाहिँ जान्छ भनेको थिएँ नि त अस्ति नै मैले बिसीको लागि पठाउँदाखेरि। अन्त मैले चाहिँ सोचेँ जान्छ भनेर। अन्त बिसीले एकपल्ट सुनिल दादालाई जम्मूमै पठाइदिनु पनि भएको थियो पोस्ट अफिसबाट हो। अन्त त्यति बेला पनि गएको थियो अचार। अनि मैले चाहिँ त्यही सोचेँ कि हुने रहेछ भनेर चाहिँ बनाएको थिएँ है। रक्षाबन्धनको दिन पनि अब मलाई चाहिँ कति इच्छा थियो दादालाई पठाइदिने रक्षाबन्धनसँगै, तर अब भएन है। अनि केही छैन, अब भाइटिकातिर पठाइदेऊला है, हेरौँ अब। तर पनि दादाले हेर्छु म भन्नुभएको छ। अनि अब अचार त त्यस्तो छिटो बिग्रिँदैन होइन, त्यही भएको मैले चाहिँ पठाउनु पाइनँ। अन्त त्यति छ आजको भिडियोमा चाहिँ, अन्त हेर्नुहोस् होला है। Bye bye.